अहिले हामी यतिखेर चाहिँ हेटौँडा 1 राप्ती पुलभन्दा अलिकति यता चाइना क्वार्टर नजिकै हामी आइपुगेका छौँ। एकदमै केही समय अगाडि फेसबुकमा निकै भाइरल फोटो हेटौँडा उपमहानगरपालिका खोपे गल्लीको मुखैमा न्युरो बेचेर बस्नुहुने सविता रुम्बा दिदीको फोटो एकदमै भाइरल भएको थियो र उहाँको फोटो हेरेर उहाँको जीवनको वास्तविकता सुनेर चाहिँ एकदमै विदेशी भूमिमा चाहिँ मेहनतको लागि एउटा रोजगारीको सिलसिलामा जानुभएका साथीभाइहरूले चाहिँ कोरियाबाट उहाँलाई चाहिँ उहाँको जीवनमा केही सहज होस् र उहाँलाई चाहिँ केही अलिकति भए पनि उहाँको दिनचर्या चलाउनलाई, उहाँको जीविकोपार्जन गर्नलाई सहज होस् भन्ने हिसाबले चाहिँ रोजगारीको सिलसिलामा कोरियामा रहँदै आउनुभएका मनकारी सहयोगी बागमती एकता समाज दक्षिण कोरिया र चितवन सम्पर्क समितिको सल्लाहकार दिल श्रेष्ठ र एनआरएनए दक्षिण कोरियाको सचिव राजकुमार स्याङताले सहयोग गर्नुभएको छ। सङ्कलित रकम चाहिँ हामीलाई चाहिँ बागमती एकता समाज दक्षिण कोरियाको अध्यक्ष तथा मकवानपुर कोरिया मञ्चको संरक्षक समेत रहनुभएका समाजसेवी एवं पत्रकार किशोर भ्लोन नियोगले नेपाल पठाइदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर चाहिँ यहाँ चाहिँ सहयोग सामग्रीहरू निकाल्दै हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 15 निवासी सविता अहिले चाहिँ हेटौँडा स्थित डेरामा बस्नुहुन्छ र हामी आज उहाँको डेरामा हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाको साथमा केही खाद्यान्न सहयोग गर्ने हिसाबले हामी आइपुगेका छौँ। उहाँको लागि हामीले चाहिँ केही खाद्यान्न सामग्रीहरू हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाले प्रदान गरिसक्नु भएको छ। एकदमै विदेशी भूमिमा रहेर नेपालमा रहेको दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्नुभएकोमा हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाले धन्यवाद दिनुभएको छ।
कोरियामा बस्नुभएको भाइहरूले किशोर ब्लोनको पहलमा जुन यो सामग्री वितरण गर्नुभएको छ, थोरै भए पनि यो चाहिँ नगरपालिकालाई सहयोग जत्तिकै भएको छ। किनभने अहिले यस्तो विषम परिस्थितिमा चाहिँ सबैजना लकडाउनमा बसिरहेको अवस्थामा सरकारले पनि सबैजनालाई चाहिँ चाहँदा चाहँदै पनि ठाउँ ठाउँमा चाहिँ सहयोग पुर्याउन सकिरहेको छैन, किनभने धेरैजना यसमा प्रभावित भएको छ र यसले पनि चाहिँ ठुलो राहत चाहिँ महसुस भएको चाहिँ छ र यो सहयोग गर्नुहुने भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेशबाट आफ्नो दुःख देखेर सहयोग पठाउनु भएकोमा सविता रुम्माले निकै खुसी व्यक्त गर्नुभयो।
धन्यवाद भन्न चाहन्छु हजुरहरूले सहयोग गरिदिनु भएकोमा। यस्तो बेलामा अरूले गरिदिनु हुँदैन थियो होला, तर आज उहाँहरूले गरिदिनु भयो। हजुरहरू सबलाई धन्यवाद भन्न चाहन्छु।
के अरे तपाईँको दिनहरू चाहिँ कसरी बित्दैछ?
अब त्यही हो, कहिलेकाहीँ हुन्छ पसलमा पनि, अब त्यही पनि कहिले हुन्छ कहिले हुँदैन, भए खान्छ नभए खाँदैन, त्यही हो, यस्तै हो।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान अहिले घरमै छ, घरमा जानुभएको छ, अनि हामी चाहिँ यहाँनिर यत्तिकै बसिरहेको छ।
हजुर।
श्रीमान पनि त्यति खुट्टाले सक्दैन, जस्तै दुखिरहन्छ कि कामहरू गर्न सक्दैन, त्यसैले घरमा सक्यो भने बालुवा चाल्छु भनेर जानुभएको थियो।
के भएको खुट्टा? हजुर हजुर। ए भनेपछि त उहाँ चाहिँ बालुवा चाल्नुहुन्छ, तपाईँ चाहिँ तरकारी बेच्नुहुन्छ। कति कमाउनुहुन्छ एक दिनमा?
अब त्यस्तै हो, दिनमा कहिले भयो भने 400-500 हुन्छ, नत्र भए भएन भने केही हुँदैन।
भनेपछि त्यही तपाईँले तरकारी बेचेरै घर व्यवहार चलाइरहनु भएको छ।
त्यही तरकारी बेचेर नै घर भाडा तिर्ने, सबै खाने, त्यही हो।
ए होइन, अब हामी माथि पाल्नु जानुपर्ने छ अहिले, अनि त्यही भएर एकछिन ल। ए हस्, ओके। अनि के अरे जुन तपाईँले यो लकडाउनको बेलामा चाहिँ तपाईँलाई कतिको समस्या भएको थियो?
अब समस्या त भएको थियो, तर टोलबाट पनि 15 किलो जति चामलहरू राहत दिनुभएको थियो।
हजुर
उहाँहरूले चाहिँ वैशाख महिनामा दिनुभएको थियो।
हजुर
वैशाख महिनामा 15 किलो चामल दिँदाखेरि वैशाख महिनामै अन्तिममा सक्यो।
हजुर
अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छ। त्यही भएर वैशाख महिनाभरि त मैले व्यापार पनि गरेको थिएन।
हजुर।
अनि जब राहतको चामलहरू सबै सक्यो त्यसपछि चाहिँ मैले व्यापार गर्न थालेँ।
ए तपाईँ के अरे अलिकति अपाङ्ग पनि हुनुहुन्छ? त के के समस्या छ?
मेरो यो ढाडको मात्र समस्या हो।
हजुर
जस्तै दुख्नु त दुख्दैन केही पनि, अन्त यो आफै भएको भन्छ, मलाई पनि थाहै छैन।
हजुर। ए हस्।
परिवारको अवस्था अब बालुवा चालेको, अनि घर छ उता।
अलिक ठुलो बोलिदिनु ल।
हजुर। खोइ अरू काम त छैन, खेतीपाती अलिकति छ क्यारे, घर छ सानो हो।
तपाईँको आफ्नै छोरी होइन त? कुन चाहिँ छोरी?
यो
हजुर,
साइली भन्दा मेरो बहिनी।
साइली भन्दा काइली भनेपछि के अरे अहिले चाहिँ यहाँ चाहिँ 1 क्विन्टल 25 किलो चाहिँ चामल लगायत अरू धेरै खाद्यान्नहरू तपाईँहरूलाई प्राप्त भएको छ। के भन्न चाहनुहुन्छ, उहाँलाई कस्तो अनुभव भइरहेछ?
खै अब यतै कोठामा बसेका छन्, घर उता हो। अनि अलिअलि कमाएर खानुहुन्छ। अनि ज्वाइँले यसो केही कुल्ली काम गर्नुहुन्छ।
भनेपछि यो लकडाउनको बेलामा धेरै गाह्रो भएको थियो।
निहुरो बेचेर बसेको थियो त्यस। अनि सरले त्यसो गर्नु भनेको छ, अब हामीलाई त थाहा छैन।
ओके। यतिखेर चाहिँ हामी सविता रुम्बालाई चाहिँ राहत वितरण गरिसकेपछि उहाँहरूले चाहिँ लिएर गइरहनु भएको छ। एकदमै यहाँ चाहिँ 5 बोरा चामल छ, अनि त्यसै गरी आलु, प्याज, त्यसै गरी चिउरा, दालमोट, तेल गरेर चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ। पक्कै पनि जो दुःखमा परेको छ, तपाईँ हामी सबैले जति सकेको साथ दिँदै जाने हो भने यो देशमा, हाम्रो समाजमा चाहिँ कोही पनि भोकै मर्ने छैन, कोही पनि नाङ्गै मर्ने छैन भन्दै जति पनि हामीलाई हेरिरहनु भएको छ, एकदमै सबैजनाले चाहिँ हाम्रो एकदमै मनकारी सहयोगी मन भएका, दक्षिण कोरियामा एकदमै रोजगारीको सिलसिलामा रहनुभएका दिलश्रेष्ठ र राजकुमार स्याङतानलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यो अवसर प्रदान गर्नुहुने र यसको लागि सहजीकरण गर्नुहुने किशोर ब्लोन नियोगजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि दानीलाई कहिले पनि हानि हुँदैन। तपाईँको यो महान कार्यलाई, यो तपाईँको महान मनलाई हामी सदैव सलाम गर्नेछौँ, सदैव सम्मान गर्नेछौँ। यहाँको यो एकदमै पुण्यको कार्य कहिले पनि नरोकियोस् र यहाँको हरेक पाइलामा सफलताले चुमोस् भन्न चाहन्छु।